मेरो नि सब्सक्राइब गरिदेऊ है भाइ। वेमा साउन्ड सुन्नुहोस् क्या, sound sound sound. Here we go. Welcome to my YouTube channel MM Gurung. So okay, hello and what's up beautiful people. Hope सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु। सो अहिले चाहिँ हामी राइड जाँदैछौँ अनि बिजोड पनि हो आज, ए जोड हो, अनि मेरो बाइक जोड पनि हो। सो मलाई चाहिँ ट्राफिक प्रब्लम, पुलिस प्रब्लम पर्दैन। अब हेरौँ केटाहरू कहाँ कहाँ छ। बागलुङ बस पार्कमा पुग्नु पऱ्यो सुरुमा। सो त्यहीँ भेटौँ अब। सो यो चाहिँ कुन ठाउँ भन्दाखेरि मालेपाटन भन्छ। जेरोबाट यता माथि हेम्जासम्म चाहिँ एकदम दामी छ कि बाटो चाहिँ, स्ट्रेट होइन, अनि खल्लाखुल्टी कतै पनि छैन। यो बाटो चाहिँ एकदम दामी लाग्छ, तर रिस्की पनि धेरै छ कि, किनभने साइड साइडमा यस्तो आउने जाने ठाउँ छ नि त, अनि त्यही भएर त्यहाँबाट नि मान्छेहरू यता आउट जाउट गर्छ अनि बाइकहरू पनि हिँड्छ। त्यही भएर चाहिँ रिस्की पनि एकदम रिस्की छ यो हाइवे चाहिँ। मजा आउँछ तर कुदाउन। हामी कास्कीकोट चाहिँ सारङकोट जुन यो बाटो यता भित्र छिर्नुपर्छ। ए पड्कायो, सही हो। जाम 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 जाम। We reached the road भने जस्तो भयो यो चाहिँ। ल ल ल ल, ओ एनएस सही छ सही छ सही छ। ल बब्बाल राइड हुनेवाला छ आज चाहिँ। अघि नै भनिसकेको छु मैले कास्कीकोटसम्म भनेर। तिन दिन। ल ल ल ल हामी गयो। ल यहाँ माथि चाहिँ प्रहरी कार्यालय, ट्राफिक कार्यालय, अब जे भने नि एउटा चिज ट्राफिक कार्यालय छ अरे। अनि त्यसपछि चाहिँ अब ग्रुप धेरै लकडाउनमा ग्रुप राइड हान्नुहुन्न नि त, त्यही भएर बिस्तारै छुट्टी छुट्टी तिन तिनजना गरेर जान लाग्छ क्या अरे। यहाँ रहेछ सारङकोटै गएछ यो चाहिँ। सारङकोटको टुप्पो चाहिँ उहाँ माथि छ। ट्राफिक कार्यालय पनि यतै रहेछ, पोस्ट पनि। अब यहाँबाट चाहिँ बब्बाल भ्यू देख्छ। यहाँबाट चाहिँ तपाईँको फेवातालदेखि लिएर पोखरा एरिया सबै भनौँ न होइन, यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू आएर। पोखरा त अहिले जताततैबाट देख्छ। स्पेसल्ली हाम्रो मेन भ्यू पोइन्ट भनेको चाहिँ यो सारङकोटको टावरबाट भन्छ क्या अरे, त्यहाँबाट सब देख्छ। ओए हे हे दिन welcome to Sarangkot. सारङकोटको भ्यू पोइन्ट चाहिँ यताबाट माथि जाने, कास्कीकोट उता जाने हो, हामी चाहिँ उता जाने, पोखरा यता मुनि भयो है। ओए so yes Sarangkot view point यहाँबाट जाने भने हामी चाहिँ कास्कीकोट यताबाट जाँदैछौँ। अनि यहाँबाट भ्यू पोइन्ट, ए भ्यू त के भन्ने के, भ्यू त जताततै पनि देख्छ गाइस। अब you know री कर्नरिङ दिइरहेछ हाम्रो प्रशान्त भ्लगले। सही छ सही छ। वा यो नि त। यसलाई चाहिँ हाम्रो सेल्फी डाँडा नि भनिँदो रहेछ। सो अहिले चाहिँ हामी सेल्फी डाँडामा छौँ। हाम्रो फेवाताल भयो, यो साइड चाहिँ लेक साइड त्यो देखिरहनु भएको छ। त्यहाँ चाहिँ नयाँ एयरपोर्ट, अनि यताउता जताततै देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ साउन्ड सुन्नु, साउन्ड साउन्ड सुन्नु भाइ, sound, just feel the sound of NS 200। Gas पनि निकाल्दै हरि साउन्ड सुनिरहेछ। यो अगाडि हाम्रो लौ what a reaction भनिदिएला फेरि। भनिसलाई त सक्दैन यार।
डर लाग्यो। ओइ होइ, हामी नि कुदाम के छ र, आफ्नै त हो नि। हाम्रो पिस नेपाल ब्रोलाई मैले भेटाइदिएको अवस्था, अब मनिष ब्रोलाई भेटाउनु पर्यो। तर सब खतरा खतरा राइड भएको कारणले चाहिँ भेटाउन नसक्यो, असफल भइरहेको छ। अब हामी लगभग लगभग कास्कीकोट पनि आइपुग्यो। अब नजिकै छ यहाँ चाहिँ कास्कीकोट। अब हामी कास्कीकोटको दरबार जान्छ होला सायद। फेरि हिलो बाटो चिप्लो माटो लड्दै बढ्दै जाँदैछौँ हामी कास्कीकोट। ओके गाइस, हामी चाहिँ फाइनली यहाँ कास्कीकोटमा आइपुगेको छौँ। यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ हाम्रो सांस्कृतिक प्राकृतिकदेखि लिएर सबै चिज पाउनुहुन्छ। अनि यहाँ चाहिँ अहिले के बनाइरहेको रहेछ, सही मजा आएको छ। तर है हेरेपछि चाहिँ लकडाउन खुल्ने बित्तिकै चाहिँ ग्रुप राइड हान्न पाएँ, खुसी लाग्यो। उफ्री पक म तेरो दाँत देखाउँछु। हाम्रो काले ब्रो छ यहाँ चाहिँ नाच्ने कुरा भइरहेछ है। हाम्रो झन्डा ब्लग्स नाच्ने अरे।
ढुक्क हो, तर मेरो नाच चाहिँ बवालै थियो यार उहाँको बाबु।
अनि हामी जानेछ अहिले माथि कास्कीकोटको दरबारमा।
डेन्जर चल्यो फेरि।
त्यहाँ दरबार चाहिँ यहाँ उहाँमा छ, यहाँबाट हिँडेर जानुपर्छ। बाघको हातमा मुख हाल्नुहुन्न भन्छ तर म हालिदिन्छु है, केही छैन। हामी चाहिँ कास्कीकोटको दरबारमा आइपुग्यौँ। अनि यहाँ चाहिँ के लेखेर रहेछ भन्दाखेरि वे टु हाइवे। कहाँ छ हाइवे? यहाँबाट नै हाइवे छ र। बाटो चाहिँ लास्टै ठाडै ठाडो उकालो रहेछ है, सिँढी गाह्रो छ चढ्न चाहिँ, तर स्वयम्भू चढ्नु जतिको चाहिँ गाह्रो छैन। अनि यहाँबाट चाहिँ हेम्जाको रोड चाहिँ हरिप देख्दो रहेछ त्यो।
खोलिदिउँ न त के छ र होइन।
जुत्ता चप्पल चाहिँ भित्र खोलिदिउँ है छिर्ने बेला। मैले चाहिँ खोलेँ, मैले चप्पल लगाएर आएको थिएँ। पुरै हो। जेठो बाजे सुवेदी समाज रैकरद्वारा मन्दिरमा चढाएको पालाहरू के चढाएछ यहाँ यो अर what? ओ यो दरबार चाहिँ यस्तै हुन्छ क्या हो, पुरै घन्टी सन्डी। अनि अब यहाँ बसेर गफा हान्ने हो डाइरेक्ट। यहाँबाट चाहिँ हरियो देख्दो रहेछ गाई चाहिँ। अनि हल्का क्लाउडी पनि छ, अनि घाम पनि हल्का हल्का लगाइरहेछ। That's why. राँगो ढाल्ने यहाँ हो। ए त्यहाँ त्यही भएर पो त्यहाँ लेखिरहेको रहेछ।
त्यही भएर यो कम्पाउन्ड लगाएको होला कि राँगो यता र यता यस्तो भयो भने होइन।
ओ दरबारको नाम चाहिँ गुप्त कालिका मन्दिर रहेछ है। कास्कीकोटमा यस प्राचीन नष्ट गरी हटाए।
यतातिर सूचनाहरू छ,
भ्यू पोइन्ट छ। अनि यसको पछाडि पनि भ्यू पोइन्ट छ। हाम्रो बाइक राखेको ठाउँ चाहिँ वहाँ मुनि हो। त्यहाँबाट चाहिँ हरियो, यहाँबाट चाहिँ हरियो देख्दो रहेछ यार। This is दरबार। सब बोलिरहेको छ यार। सो देख्नुभयो होला है, यो चाहिँ हाम्रो पहिला हो र। यो चाहिँ हाम्रो राजा पहिला, यसलाई चाहिँ गुप्त कालिका मन्दिर पनि भनिँदो रहेछ यो दरबारलाई चाहिँ। अनि काशीको दरबार चाहिँ यहाँ रहेछ है।
खतरा भयो मेरो घर।
अनि यहाँबाट चाहिँ तपाईँको भ्यू पोइन्ट पनि दुई भ्यू पोइन्ट पनि हुन्छ। अनि लाइक भ्यू पोइन्ट अनि पिकनिक स्पट जस्तै रहेछ दुई ठाउँमा। अनि यहाँबाट चाहिँ हेम्जा चाहिँ बब्बाल दामी देखिँदो रहेछ कि यहाँबाट चाहिँ रोडहरू होइन। अनि रोड अनि पोखरा त यसै देख्छ। सो आइदिनु होला, रमाइलो हुन्छ। हाम्रो प्रशान्त भ्लगले चाहिँ नयाँ घर बनाएको, अर्को जुनीको घर रे यो चाहिँ है प्रशान्त।
12 तलाको घर बनाइदिएँ मैले।
धरारा भन्दा पनि
अर्को दुनियाँ
एक मिनटमै बनाएको घर चाहिँ त्यहाँ कति 12 तला हो?
मैले 12 तलाको घर बनाइदिएँ,
12 तलाको घर बनाएर रहेछ।
अर्को दुनियाँ कमाएँ।
खुसी लाग्यो सब यहाँ खिचिरहेको छ।
मैले त लास्टै कमेडी हान्दै।
चैत वैशाखतिर चाहिँ लालीगुराँस एकदम प्रशस्त मात्रामा पाइन्छ यो ठाउँमा चाहिँ, किनभने यहाँ चाहिँ पुरै लालीगुराँसको बार टाइपको रहेछ अनि रुखै रुख छ कि। गाइज अहिले चाहिँ हामी यहाँ हल्का रमाइलो गरेर नाचेर अनि टाइम स्पेन्ड गरेर चाहिँ फर्किँदैछौँ। पानी नै पर्न लाग्छ, पानी पानी भन्ने गीत नाचेर। अनि यहाँ खासै त्यस्तो केही छैन है, पिकनिक स्पोट जस्तो एउटा दुई ठाउँहरू छ, एउटा यहाँ छ अनि एउटा उता पछाडि छ, अनि एउटा दरबार भयो। त्यहाँबाट चाहिँ मुनि कास्कीकोटको जुन गाउँ छ नि त्यो चाहिँ एकदम राम्रो देख्दो रहेछ। अनि त्यो भयो। अनि फेवातालदेखि लिएर हेम्जा अनि सबै खतरा देख्दो रहेछ क्या। सो तपाईँहरू नि आउनु होला। अनि मुनिबाट आउनु पर्दा चाहिँ तपाईँको आधी घन्टा जति लाग्छ है। त्यही हो, सबै ओकालो ठाडो ओकालो छ।
On this journey we will find our souls begin to intertwine.
So यो सेल्फी डाँडाबाट चाहिँ हामी यो यता राइट साइड हिँड्दैछौँ है अफरोडको लागि। मेरो चाबी कहाँ गयो? यहाँ चाबी हाल्नै बिर्सिन्छ यार सधैँ। सो साउन्ड सुन्नुहोस् क्या, साउन्ड साउन्ड साउन्ड। फेरि फेरि धानबारी गाइस, this is धानबारी। अनि यता धान रोप्ने ठाउँ चाहिँ हामी क्रस गर्दैछौँ। ओए मुल्ला यस्तो राख्ने कि। यहाँ चाहिँ बब्बाल छ है ठाउँहरू चाहिँ, पुरै मकै र धान मात्र रहेछ यहाँ चाहिँ। ओए यस्तो त यी छ्यालब्याल हिँडिदिन्छु नि त म त सट्टैका। ल ल ल ल let's go, जम जम जम। दामी दामी साउन्ड सुनिरहेको छ यहाँ। अब हामी सही घुमेको तर त्यो बाइकको बब्बाल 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 बब्बाल। ओए मासला के गाह्रो भन्ने, पातलो भएर यस्तो उफार्छ नि होइन। यहाँ फोटो खिच्दियो भने चाहिँ क्लिक। ल ल ल विली वेट वेट, ल सबल भएन। मेरो नि सब्सक्राइब गरिदेऊ है भाइ, मेरो नि सब्सक्राइब गरिदेऊ है, याम याम गुरुङ। यहाँ पछाडि पढ त, यहाँ पछाडि देख्यो? फ्री फायर खेल्दिनँ, पब्जी खेल्छु। पब्जी खेल्छौ? योभन्दा प्रमोसन गर्ने त नयाँ तरिका। फ्री फायर खेल्नु हुन्छ दिएर के, फ्री फायर कहाँ खेल्छ त नि। पनि चाहिँ त्यो माथिको बाटो थियो, अनि हामी अहिले चाहिँ त्यो अफरोड हल्का अफरोड झरेर चाहिँ बिगार्यो झन्डा ब्लग्सले बिगार्यो। ओए के हो यस्तो? गाली गर्ला यार मान्छेहरूले। ल ल उहिले उहिले म पनि उहिले। एकदम बब्बाल देख्दो रहेछ, क्लियर देख्ने क्या, क्लियर अनि ठुलो पनि। उठ्दै उठ्दैन क्या हाम्रो त।
तनाव छ नि हो आफूलाई त हो। केटाहरू एकदम फायरमा छ होइन, होस गुमाए जस्तो लागिरहेछ मलाई, किन किन यस्तो भिडमा चाहिँ हान्नुहुन्न। ओपी सही हो, सही हो, दामी। ल गएँ। केटा हो, ओ झन्डे दाइ, म गएँ गएँ। यही सिद्धियो होइन। अनि हाम्रो राइड चाहिँ खास पोखरा जुन अमरसिंहबाट चाहिँ मेरो घर छिनडाँडाबाट चाहिँ यता कास्कीकोट भएर ग्यार्जतीमा चाहिँ इन भएको छ भिडियो होइन। जहाँसम्म लाग्छ मलाई तपाईँहरूलाई चाहिँ एकदम खुसी होइन, रमाइलो भइरह होला, अनि रमाइलो भएको छ होला होइन भिडियो हेरेर। राइड चाहिँ बब्बाल भएको थियो, मलाई चाहिँ एकदम बब्बाल मजा आयो, रमाइलो पनि भयो। अनि यस्तो यस्तो फोटो खिचेर बस्छ वाउ ए भन्ने के। सो या अनि त्यही हो गाइज है, मन पराइदिनु हुन्छ होला भनेर आश गरेर हजुरहरूको MM गुरुङले बिदा माग्दैछ। Bye bye. Like share subscribe comment चाहिँ गर्न नभुल्नु होला। यस्तो घुम्छु होइन साट।